यहाँ दाइको चाहिँ यहाँ टनेलो हेर्ने भनेर आएको छौँ हामी चाहिँ है। टनेलो हेर्नु चाहिँ अहिले यो डढेलो लाएर यस्तो
एक भाजा निक्ल्यो भने त अहिले त है पैसा त दामी आउँछ नि।
हो।
आउँथ्यो नि।
आउँछ अरे हजुर, त्यसै हजुर।
हो त नि। भएर
यो ठाउँको त्यो फारम नि हो।
उताको त होइन, मेरो त यही यहाँ मात्रै यसरी हो, उता यसरी घुम्ने क्या।
फारम
उताको होइन यो।
गाइस नमस्ते सबैजनालाई, स्वागत छ। आज चाहिँ म यहाँ यो गगनगौडाको यो ठाउँमा चाहिँ आएको छु। के अरे यो कुन ठाउँ अरे? हँ, कुन ठाउँ अरे यो?
मालमुल।
मालमुल। यो गगनगौडाको चाहिँ तलपट्टि यता यो पारीको यतापट्टि मालमुल भन्ने ठाउँमा छ।
गगनगौडा पारी मालमुल।
स्कुटर चाहिँ त्यहाँ मैले राखेको छ।
ए यहाँ रहेछ यो कुखुरा फारम।
अनि त्यही भएर यो भिडियो चाहिँ यहाँ नयाँ यो माइक नलाइकन मैले सुट गरिरहेको छु भिडियो चाहिँ। हेर्नु होला, अहिले यो बिहान चाहिँ घाम लागिरहेको छ, त्यही भएर हेर्नुहोस् त यो बाटो छ, एउटा यो बाटो र एउटा चाहिँ यता तलपट्टि आउने बाटो छ क्या।
ए तरकारी खेती यहाँ रहेछ नि त।
यहाँ पुरा फारम यहाँनिर अलिकति उता गएपछि उता यहाँ तल गएपछि यो उस छ क्या, यहाँ तल गएपछि एउटा खोला छ क्या, यहाँ यो खोला छ यहाँनिर तल है।
कुखुरा फारम रहेछ यो त।
त्यहाँनिर चाहिँ तल चाहिँ खोला छ क्या, यहाँनिर एउटा पुरै खोला छ होला। देखियो यो देखिएको ठाउँ चाहिँ पुरा खोला छ क्या, खोला छ यो ठाउँमा चाहिँ। त्यही भएर चाहिँ यो ब्लग चाहिँ होइन, क्यामेरा आउँछ कि आउँदैन, अब सुन्छ कि सुन्दैन होइन, तपाईँले आफैले सुन्यो भने ठिक छ होइन। त्यही भएर चाहिँ यो ठाउँमा चाहिँ आज चाहिँ पहिलोचोटि यो ठाउँमा त आउनु त आएको होइन, यो बाटो चाहिँ हिँडेको हो म चाहिँ, तर पनि अलिकति यहाँ दाइको चाहिँ यहाँ टनेलो हेर्ने भनेर आएको छौँ हामी चाहिँ है। टनेलो हेर्नु चाहिँ अहिले यो डढेलो लाएर यस्तो टनेलो चाहिँ ले हेर्नुहोस् है।
मरेर जान्थ्यो।
यहाँ चाहिँ एउटा फार्म छ, फार्म। यहाँ चाहिँ हामी यहाँ फार्ममा छौँ क्या। ल हेर्नुहोस्
तरकारी बरु यो सिमी हुँदो रहेछ यसरीको लगायो भने यार।
सिमी त भइहाल्छ, किन हुन्थेन?
ल हेर्नुहोस् है सिमी।
सिमी हेरौँ न, यसरी टन्नै हुन्छ सिमी भने त कम हुन्थ्यो। दिन एक भाजा निक्ल्यो भने त अहिले त है पैसा त दामी आउँछ नि त।
हो
आउँथ्यो नि।
आउँछ अरे हजुर, त्यसै
हो के हेर्न, सिमी थियो त कस्तो मजाले फलेको रहेछ।
ल हेर्नु सिमी।
ए यो कुखुरा खोर
ल हेर्नुहोस्, कुखुरा छैन अहिले।
हो यो जाली साली भएको नि होइन।
अहिले कुखुरा छैन, अब राख्ने भनेको यो बर्ड फ्लू आएको के के भनेर।
अनि चुनसुन फर्रो होइन, अहिले त नराख्दा नि हुन्छ फार्मतिर त उता
ल हेर्नु त यहाँनिर यस्तो भैँसी।
यो पहिलाको भैँसी हो कि अर्को?
ल हेर्नु
हजुर, पहिलाको त होइन।
अर्को
पहिलाको एउटा थियो मजाको
त्यो बेचेर कति ल्याइयो?
खानु पऱ्यो।
अँ
यत्रो दुःख गरेर दुधमा खाएर भयो है।
सबै तारबार लागेको जति सबै।
न्याउरिनु पर्छ, न्याउरिनु है, कता न्याउरिनु।
न्याउरिने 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 न्याउरेर जानुपर्छ।
अँ त्यहीँ त।
बर्फु लाग्यो क्या अहिले चाहिँ।
किनभने बिग्रियो भने फेरि भाउ पनि पाइँदैन, मासु भाउ त महँगो छ।
हो
हो त नि। भएर
यो ठाउँको त्यो फारम नि हो।
उताको त होइन, मेरो त यही यहाँ मात्रै यसरी हो, उता यसरी घुम्ने क्या।
ल फारम
उताको होइन यो।
दाइको फार्ममा चाहिँ घुमेर चाहिँ फर्किसकेका छौँ होइन। अनि केही कुराहरू तपाईँहरूले गर्नुपर्ने हुन्छ।
राम्रो काम ल, धन्यवाद।
नेपालमा बसेर पनि काम हुन्छ।
काम गर्नेलाई
अहिले चाहिँ अलिकति बर्फु लागेको भएर अलिकति यहाँ समस्या छ होइन। ठिकै छ, अरू त सब हेर्नुहोस् यसरी बर्फु लाएर यस्तो छ। हेर्नुहोस् है, बिहान बिहान बिहानै जाडो गर्मी छ आजभोलि, गर्मी छ बेसरी।
दिउँसो त बेसरी गरम हुन्छ,
दिउँसो त यहाँ चाहिँ अर्काको फार्म, अर्काको कुखुरा छ यहाँ।
के गर्ने?
हाम्रो चाहिँ यहाँ छैन, अर्काको कुखुरा छ गाईहरू अर्का। आज चाहिँ बिना माइकबाट बिना उसबाट चाहिँ भिडियो सुट गरेको छु। कस्तो लाग्छ तपाईँले हेर्नु होला, कमेन्ट गर्नु होला है त गाइज। गाइजहरूलाई त्यो भिडियो चाहिँ मनपर्छ होला होइन। भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्छ होइन। अनि त्यो चाहिँ आजको थोरै क्लिप चाहिँ मैले गरिरहेको थिएँ। भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्छ इन्जोय गर्नु होला, मन पराइदिनु होला, लाइक सेयर एन्ड कमेन्ट गर्नु होला भन्दै च्यानलबाट फेरि पनि बिदा माग्न चाहन्छु। च्यानलमा चाहिँ सपोर्ट गर्नु होला भन्दै यो च्यानलबाट अहिले भिडियो इन्ड गर्न गइरहेको छु। हस्त, जय नेपाल गाइज।